हेर्दा यस्तो लाग्न सक्छ कि मासु भनेपछि जनावर मार्नै पर्छ, तर अब त्यस्तो हुँदैन। सिङ्गापुरका मानिसहरूले अब त्यस्तो मासु खान पाउने भएका छन् जसका लागि जनावर मार्नु पर्दैन। यो मासुलाई क्लिन मिट भनिएको छ र सिङ्गापुर यसलाई अनुमति दिने पहिलो देश बनेको छ। यो निर्णयपछि अमेरिकी स्टार्टअप it जस्टलाई प्रयोगशालामा कुखुराको मासु उत्पादन गरेर बजारमा ल्याउने बाटो खुल्ला भएको छ। सुरुमा यो मासु नगेट्सको रूपमा बजारमा आउनेछ, तर यो कहिले उपलब्ध हुनेछ भन्ने ठोस जानकारी दिएको छैन। तर इट जस्टको उत्पादन अलि फरक छ। यो प्लान्ट बेस्ड उत्पादन भने होइन। यो मासु जनावरको मांसपेशीको कोषबाट प्रयोगशालामा उत्पादन गरिन्छ। कम्पनीका अनुसार यो विश्व खाद्य उद्योगका लागि निकै ठूलो उपलब्धि हो र उनीहरू सिङ्गापुरपछि अन्य देशहरूले पनि यसलाई अनुमति दिनेमा आशावादी छन्। पछिल्लो दशकमा थुप्रै स्टार्टअपहरूले बजारमा क्लिन मासु ल्याउने प्रयास गरिरहेका छन् र परम्परागत मासु खाने मानिसहरूलाई उनीहरूको उत्पादनले आकर्षित गर्नेमा उनीहरू आशावादी छन्। तर यहाँ प्रश्न उब्जन्छ, किन यस्तो मासु आवश्यक? कारण थुप्रै छन्। स्वस्थ वातावरण र जनावरको संरक्षणका लागि संसारभरि जनावरको मासुको विकल्प खोज्ने प्रयास बढ्दै गएको छ। अब सोच्नुहोस्, यदि तपाईँले मासु खान पाइराख्नुहुन्छ तर जनावर मार्न नपर्ने भयो भने विज्ञान र प्रविधिले हामीलाई यस्तो अद्भुत अवसर दिन थालेको छ।